एमालेबाट विभाजन भएको 2 वर्ष 10 महिनापछि नेकपा एकीकृत समाजवादीले आजदेखि काठमाडौँमा महाधिवेशन गर्दैछ। अब एकीकृत समाजवादीको यो नेतृत्व कसले गर्ला? पार्टीको राजनीतिक सैद्धान्तिक कार्यदिशा के होला? यस समाजवादीका नेताहरूले एमालेसँग विभाजनको औचित्य पुष्टि गर्न सक्लान्? यिनै विषयमा कुरा गर्न हामीले आज स्टुडियोमा निम्त्याएका छौँ एकीकृत समाजवादीका केन्द्रीय सदस्य नेता नरेश शाहीलाई। नरेशजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू त एकीकृत समाजवादी पार्टी हो नि, होइन?
हो,
एमाले त होइन।
एकीकृत समाजवादी नै हो नि, किन कन्फ्युज लागेको छ तपाईँलाई?
तपाईँहरूले कन्फ्युज बनाउने ढङ्गबाट आफ्नो महाधिवेशनलाई दशौँ महाधिवेशन भन्नुभएको छ। दशौँ महाधिवेशन त एमालेको हुन्छ नि।
होइन, नेपालको सन्दर्भमा नेपालका कम्युनिस्ट पार्टीहरूले चाहिँ सबैले प्रायःजसो हाम्रो चाहिँ आगमनको पृष्ठभूमि 2006 सालमा जुन कम्युनिस्ट पार्टीको स्थापना भयो होइन, त्यसैलाई हामीले कन्टिन्युटी मानेका छौँ र यो त्यसैको निरन्तरता भएको हुनाले चाहिँ हामीले दशौँ महाधिवेशन भनेको। जस्तो नेकपा मैले
विभाजन भइसकेपछि छुट्टै पार्टी दर्ता भयो एकीकृत समाजवादीको नाममा, जसको अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ भने त पहिलो महाधिवेशन हो नि।
अघि तपाईँलाई अघि भन्दै थिएँ होइन, जस्तो
2 वर्ष 10 महिना अब तपाईँहरूको पार्टी जन्मिएको।
हामीले पाँचौँ महाधिवेशन गर्दाखेरि नेकपा एमालेको तर्फबाट पाँचौँ महाधिवेशन गऱ्यौँ होइन, पहिलोपटक भनौँ न। तर त्यो नेकपा एमालेको पाँचौँ महाधिवेशन नभनेर पहिलो महाधिवेशन भन्नुपर्छ नि त, त्यस्तो होइन। हामीले कम्युनिस्ट पार्टीको स्थापना थियो निरन्तरता,
त्यति बेला कम्युनिस्ट पार्टीहरू बिचमा एकीकरण थियो, विभाजन थिएन। यसपटक विभाजन गरेर आउनुभएको हो नि त, एकीकरण गरेर आउनु भएको त होइन।
तर कम्युनिस्ट हो नि त, कम्युनिस्ट पार्टी भएको कारणले हामीले सुरुको जुन कम्युनिस्ट पार्टी हो त्यसैको निरन्तरता त्यसरी बुझ्ने गरेका छौँ, त्यसरी लिने गरेका छौँ हामीले। त्यस कारणले अहिलेको लागि पनि हामीले दशौँ महाधिवेशन भनेको
2 वर्ष 10 महिनामै महाधिवेशन गर्न लाग्नुभयो नि, किन?
होइन। यो त 2 वर्ष 10 महिना भने चाहिँ हाम्रो विभाजन पछि बनेको कमिटी, विभाजन पछिको सबै तटस्थ थियो होइन। त्यसको अल्टिमेटली अधिवेशन महाधिवेशनबाट त्यसलाई चाहिँ हामीले अनुमोदन गर्नुपर्ने अथवा महाधिवेशन अधिवेशनबाट त्यसले चाहिँ एउटा कमिटी बनाउनु पर्ने त्यो बाध्यता जरुरी, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी चाहिँ महाधिवेशन गर्दैछौँ। अझ तपाईँलाई भन्दा छिटो गर्नुपर्थ्यो, यो अझ ढिलो भयो, केही छैन त्यसमा चाहिँ।
यो महाधिवेशनले के गर्छ? अध्यक्ष चुन्छ, महासचिव चुन्छ, राजनीतिक कार्यदिशा, सैद्धान्तिक कार्यदिशा पनि तय गर्छ। किनकि एकीकृत समाजवादी त यसैमा अलमलमा छ। हाम्रो राजनीतिक कार्यदिशा के हुने, सैद्धान्तिक कार्यदिशा के हुने भन्नेमा अलमलमा छ, होइन? अब त्यसमाथि फेरि तपाईँहरूमाथि अर्को एउटा समस्या पनि आइपरेको छ। नेतृत्व चुन्नको लागि ठुलो घम्साघम्सी हुने जस्तो देखिएको छ। एउटा सानो पार्टी छ, राष्ट्रिय दल पनि बन्न सकेको अवस्था छैन, त्यहाँसम्म तपाईँले पुर्याउन सक्नु भएन। यो दललाई एउटा अध्यक्ष चुन्न पनि अब यत्रो महाभारत हुने, के भन्नुहुन्छ? कार्यकर्ताले अलि असन्तुष्टि, निराशा हुँदैन?
होइन, यसलाई यसरी हेर्नुपर्छ। अब यसमा तपाईँले भनेकोमा चाहिँ तिनवटा क्वेसन छ। पहिलो कुरा महाधिवेशन भयो हुँदैछ, के गर्नुहुन्छ भन्ने कुरा हो। दोस्रो तपाईँले नेतृत्व कुरा गर्नुभयो। तेस्रो सानो दल छ अथवा चाहिँ राष्ट्रिय पार्टी नहुन सकेको सन्दर्भ चाहिँ राख्नु भएको छ। अब पहिलो कुरा त महाधिवेशन भनेको हामी महाधिवेशनलाई कसरी बुझ्छौँ भने जाने कहाँ हो, यसको चाहिँ डेस्टिनेसन के हो, गन्तव्य हामी फाइनल गर्छौँ।
तपाईँहरू जाने माओवादीपट्टि अथवा काङ्ग्रेसपट्टि अथवा एमालेतिर कता हो?
म भन्दैछु होइन, हामी न माओवादी जाने हो, न एमाले जाने हो, न कङ्ग्रेस जाने हो। हामी नेपाली समाजको विकासका लागि, नेपाली समाजको परिवर्तनका लागि कुन बाटोमा कसरी जाने भन्ने कुरा हो, त्यो हाम्रो गन्तव्य के हो। जस्तो हामीले अहिले समाजवादी कार्यक्रम दिएका छौँ, हाम्रो गन्तव्य भने समाजवादी कार्यक्रम हो अथवा नेपाली समाजलाई समाजवादी कार्यक्रममा चाहिँ लैजानु हाम्रो गन्तव्य हो, हाम्रो जाने कार्यक्रम।
तर तपाईँको पार्टीमा अहिले के देखिएको छ भने centre to right or centre to left.
म थप्दैछु, मेरो त होइन, मैले
तपाईँका अध्यक्ष, वर्तमान अध्यक्ष माधव कुमार नेपाल सेन्टर टु राइट पथमा हुनुहुन्छ। काङ्ग्रेससँग मिल्नुपर्छ भन्ने उहाँका विचार, उहाँका कार्यशैली, उहाँका अभिव्यक्ति, उहाँका चाहना देखिन्छ। राइट टु लेफ्ट झलनाथ खनालले प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँ एकदमै ज्यादा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग निकट सम्बन्धमा हुनुहुन्छ।
अब अघिकै कुरा बाँकी छ क्या मेरो चाहिँ, त्यो टुङ्ग्याउन दिनुहोस् होइन।
यो कुरा भन्नुहोस् न, त्यसपछि अहिलेको कुरामा जाउँला।
किनभने महाधिवेशनको बेला तपाईँले सुरु महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी पहिलो कुरा त गन्तव्य फाइनल गर्छौँ। गन्तव्य भने समाजवादी समाज निर्माणको हाम्रो गन्तव्य हो, त्यसका लागि समाजवादी कार्यक्रम दिएका छौँ। दोस्रो त्यसमा कसरी हिँड्छौँ त, हिँड्ने बाटो के हो, म भन्छु होइन, हाम्रो होइन,
अनि समाजवादी कार्यक्रम कस्तो के? काङ्ग्रेसको जस्तो समाजवादी कार्यक्रम हो कि कम्युनिस्टको कस्तो हुन्छ, तपाईँहरूको कस्तो हुन्छ? यहाँ त सबैको पछाडि समाजवादी झुन्डिएको छ नि त। यो समाजवादी जनता त रणभुल्लमा छ नि, यो के हो समाजवादी भनेको?
डेफिनेटली तपाईँले ठिक कुरा गर्नुभयो। समाजवाद भन्ने बित्तिकै समाजवादी कार्यक्रम सबैको हुने होइन। हाम्रो प्रगतिशील समाजवाद भने चाहिँ नेपाली समाज मात्रै होइन कि ओभरअल समाजको संरचनालाई, ओभरअल समाजमा रहेका समस्याहरूलाई वैज्ञानिक ढङ्गबाट, जनपक्षीय ढङ्गबाट त्यसलाई समाधान गर्दै अझ प्रगतिशील समाज निर्माण गर्ने कुराहरू हो।
त्यो चाहिँ समाजवाद भने पनि मैले अघि होइन, मैले यसमा आउँछु,
त्यसको लागि चाहिँ काङ्ग्रेससँग पायो भने काङ्ग्रेससँग गठबन्धन, एमालेसँग पायो भने एमालेसँग पनि गठबन्धन, त्यसपछि माओवादीसँग पायो भने माओवादीसँग पनि गठबन्धन, उस्तै परे राजावादीहरूसँग पनि गठबन्धन। यही हो समाजवादी भनेको।
मैले तपाईँलाई अघिकै मेरो कुरा टुङ्ग्याएको छैन क्या, तपाईँले तिनवटा कुरा भनिसकेपछि त्यो टुङ्ग्याउनु दिनु पऱ्यो होइन।
होइन, मैले 3-4वटा प्रश्नहरू तपाईँलाई गरिसकेँ, तपाईँ फेरि एउटै प्रश्नमा पछाडि लागिरहनु भएको छ।
हो हो, तपाईँले सुरुमै तिनवटा कुरा गर्नुभयो। पहिलो कुरा त महाधिवेशन के गर्नुहुन्छ भन्नुभयो।
हो,
महाधिवेशन मैले भने हाम्रो कार्यक्रम फाइनल गर्छौँ, हाम्रो विधान फाइनल गर्छौँ, सङ्गठनको स्वरूप फाइनल गर्छौँ र त्यो सङ्गठनलाई लिड गर्ने नेतृत्व फाइनल गर्छौँ, तिनवटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो नेतृत्व विषय कसरी जानुहुन्छ। नेतृत्व चाहिँ आम रूपमा चाहिँ सकेसम्म हामी सर्वसम्मत गर्छौँ, भएन भने विधि छ, त्यो विधानमा चाहिँ टुङ्ग्याउँछौँ, विधानमा प्रयास त्यो हुन्छ, प्रयास त्यो हुन्छ, प्रयास हुन्छ, प्रयास प्रयास हामी होइन, सर्वसम्मत भने त हल्लेको सर्वसम्मत भन्छ भन्ने हो।
सर्वसम्मतमा तपाईँहरू सर्वसम्मतमा लैजाने प्रयास तपाईँ नेता कार्यकर्ताको छ भने सर्वसम्मतको नेता हुन सक्नुहुन्छ? माधव कुमार नेपाल हुन सक्नुहुन्छ?
अब हामी चाहिँ नेतृत्व परिवर्तनको पक्षमा छौँ।
आजको दिनसम्म त सर्वसम्मत अध्यक्ष भनेको माधव कुमार नेपाल हुनुहुन्छ आजको दिनसम्म।
अब अहिलेको हो, आजको दिनसम्म नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव नेपाल हुनुहुन्छ होइन।
हो, तपाईँहरू चाहिँ अब नेतृत्वलाई परिवर्तन गर्न चाहनुहुन्छ?
अब तेस्रो कुरा मैले अघिको कुरा भन्दै थिएँ, तेस्रो कुरा हामी अब चाहिँ अहिले तपाईँले सानो पार्टी नै, सानो पार्टी राष्ट्रिय पार्टी,
पहिलो कुरा टुङ्ग्यौँ न नरेशजी, पहिलो कुरा टुङ्ग्यौँ है। यो नेतृत्व परिवर्तन भनेको अब माधव कुमार नेपाललाई नै अब परिवर्तन गरेर दशौं महाधिवेशन, तपाईँहरूको शब्दमा दशौं महाधिवेशनले परिवर्तन गरेर उहाँलाई अध्यक्ष बनाउने यो परिवर्तन हो कि, अथवा झलनाथ खनाललाई बनाउने त्यो परिवर्तन हो, अथवा घनश्याम भूषाल पनि अगाडि बढ्नु भएको छ उहाँलाई बनाउने हो, अथवा अरू कोही आउनुहुन्छ, रामकुमारी झाँक्री जस्ता अथवा तपाईँहरू जस्ता युवा नेताहरू आउनुहुन्छ?
अब यसमा चाहिँ तपाईँले एक मिनट कुरा मलाई भन्न दिनुहोस् होइन, किनभने बिचमा डिस्टर्ब भने फेरि त्यो क्लियर हुँदैन क्या।
भन्नुहोस्। हजुर,
मेरो आफ्नो बुझाइ के लाग्छ भने अहिलेको नेपाली समाजमा चाहिँ हिजोदेखिको विकास जसरी भयो, विकास नभएको होइन, परिवर्तन नभएको होइन, तर जुन गतिमा हुनुपर्ने थियो त्यो भएन र अघिल्लो जेनेरेसन अथवा अघिल्लो लिडरले त्यो दिएन भन्ने आम रूपमा चाहिँ म भन्दैछु त, म होइन, म त्यहाँ आउँदैछु।
मेरो प्रश्नको सिधा जवाफ दिनुहोस् न, को हो त नेतृत्व परिवर्तन भनेको के हो त?
अघिल्लो लिडरबाट चाहिँ भएन भन्ने खालको आम रूपमा नेपाली समाजमा चाहिँ असन्तुष्टि र आक्रोश छ होइन।
भनेको माधव कुमार नेपालको नेतृत्वप्रति असन्तुष्टि र आक्रोश छ।
होइन, माधव नेपालप्रति कुरा भएन, ओभरअल त्यो लेयर जुन छ नि, तपाईँ जस्तो कङ्ग्रेसमा मैले
अलि बुझ्ने ढङ्गबाट बताइदिनुहोस्, मैले त बुझेन भने हाम्रा दर्शकहरूले कसरी बुझ्नुहुन्छ त्यो भनेको के हो?
भन्दैछु त, मैले भन्दैछु त होइन, मैले भन्दैछु पहिलो कुरा त पहिलो लेयर जो छ त्यो लेयरप्रति चाहिँ मान्छेको आम रूपमा चाहिँ आक्रोश छ, असन्तुष्टि छ।
त्यो लेयर भनेको को हो, त्यसको नेतृत्व कसले गर्छ?
जो अहिले नेतृत्व पङ्क्तिमा छ, नेतृत्व पङ्क्तिमा छ, जस्तो
भनेको माधव कुमार नेपालको नेतृत्वमा रहेको लेयरप्रति कार्यकर्ता नेताहरू तपाईँहरू असन्तुष्ट हुनुहुन्छ।
नेपाली समाजमा अहिले पुराना पार्टीहरू भनिएका पार्टीहरू अथवा पुरानोबाट जो आउनु भएको छ,
अरू पार्टीको कुरा छोड्नुहोस् न, आज कम्तीमा आफ्नो पार्टीको कुरा गर्नुहोस् न नरेशजी। तपाईँले भन्न खोज्दै हुनुहुन्छ कि तपाईँको पार्टीमा रहेको जुन पुरानो लेयर छ त्यसको नेतृत्व अध्यक्ष माधव कुमार नेपालले गरिरहनु भएको छ, त्यो लेयरप्रति नेता कार्यकर्ता असन्तुष्ट छन्, यही भन्न खोज्नु भएको होइन तपाईँले?
हो, त्यो लेयर चाहिँ चेन्ज गर्नुपर्छ भन्नेमा छ।
प्रश्न भइ नै हाल्यौँ हामी, प्रश्न भयो।
हो, नेतृत्व
अब परिवर्तन गर्दै गर्दाखेरि तपाईँहरूले चाहेको, नरेशजीले चाहेको, नरेशजी जस्ता नेता कार्यकर्ताले चाहेको नेतृत्व अध्यक्ष को हो त?
मैले अघि भन्दै थिएँ, फेरि त्यहाँ जानुपर्ने हुन्छ क्या ब्याक टु, किनभने त्यो पृष्ठभूमि क्लियर भएन मान्छेलाई क्लियर हुँदैन, पृष्ठभूमि क्लियर हुनुपर्छ।
ल भन्नुहोस्।
आजको सन्दर्भमा चाहिँ मान्छेले अहिलेको लेयरमा जो जो नेतृत्वमा हुनुहुन्छ, जस्तो एमालेमा ओली कमरेड हुनुहुन्छ, माओवादीमा प्रचण्ड कमरेड हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा देउवाज्यू हुनुहुन्छ होइन, उहाँहरूप्रति आम रूपमा मान्छेको बुझाइ के छ भने हिजोदेखिको श्रृङ्खला हेर्दा के भयो त, अघिल्लो लेयरले दिएन भन्ने छ।
अरू पार्टीको कुरा छोडिदिउँ न, आज कम्तीमा आज यो समयमा यो प्लेटफर्म जुन हामीले पाएका छौँ, समय पाएका छौँ, एकीकृत समाजवादीको विषयमा कुराकानी गरौँ न।
त्यसो हुँदा
एकीकृत समाजवादीमा अबको नेतृत्व को हो त?
अब यस्तो नेतृत्व परिवर्तन गर्दाखेरि अहिले चाहिँ अब अर्को जेनेरेसन, अघिल्लो जेनेरेसनमा चाहिँ जेएन कमरेड र माधव कुँवरले दाबी गरिरहनु भएको छ हामी हुनुपर्छ भनेर।
हो,
पछिल्लो जेनेरेसनमा चाहिँ अथवा के भन्ने त्यसलाई चाहिँ एज अ सक्सेसरको रूप भनौँ होइन, अथवा चाहिँ जुनियर लेभलबाट भनौँ, जुनियर भनेर चाहिँ उहाँहरू पछिको लेभल, फेरि तल्लोको लेभल होइन, त्यहाँ चाहिँ अहिलेको दोस्रो पुस्ता होइन, तपाईँले भनेकैमा भन्दाखेरि अब अहिलेको महासचिव घनश्याम भूषालले चाहिँ दाबी गरिरहनु भएको छ होइन।
दोस्रो पुस्ता भन्ने चलन छ। हो,
त्यसो हुँदा मलाई पर्सनल्ली भन्नुहुन्छ भने होइन, दोस्रो पुस्तामा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यो चाहिँ बेटर हुन्छ भन्ने छ मेरो चाहिँ। सर्वसम्मत हुने
नेता कार्यकर्ताको एक खालको भावना चाहिँ दोस्रो पुस्ता अर्थात् घनश्याम भूषालप्रति छ।
हो, सर्वसम्मत हो, सर्वसम्मत हुने कन्डिसनमा एउटा हुनसक्छ होइन, तर यदि चाहिँ त्यस्तो रहेन भने त्यो चाहिँ नेतृत्व परिवर्तनमा जाँदा दोस्रो पुस्तामा जानुपर्छ भन्ने नै छ त्यहाँ चाहिँ।
कम्युनिस्ट पार्टीहरूमा फेरि भोटिङ हुन्छ, भोटिङ गरेर नेतृत्व चयन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ भनेर हामीले विश्वास गर्नुपर्ने हो कि साँच्चीकै हुन्छ? त्यो
अहिलेसम्म भएको छ कि छैन तपाईँले के देखिरहनु भएको छ?
देखाउनको लागि हुन्छ नि,
आठौँ महाधिवेशन हामीले भोटिङ गऱ्यौँ, नौँ महाधिवेशन भोटिङ गऱ्यौँ, त्यसलाई के भन्नुहुन्छ,
त्यही त मैले भन्दैछु।
कसरी देखाउने? त्यो त नेतृत्व भोटिङ भएर होइन, न भोटिङ हुन्छ होइन, भोटिङ नहुन सक्छ।
ल, एकपटक भोटिङ हुन्छ,
हामी सकेसम्म हाम्रो प्रयास त भोटिङ नगर्ने हुन्छ, त्यही भएर मैले तपाईँलाई अघिको पृष्ठ भन्दै थिएँ कि मैले तपाईँ होइन, म तपाईँलाई भन्दै थिएँ कि त्यही भएर पृष्ठभूमि मैले भन्न पाइनँ क्या।
अनि झलनाथ खनाललाई कसरी व्यवस्थापन गर्नुहुन्छ, माधव कुमार नेपाललाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
परिस्थिति के हो भने हाम्रो अहिलेको लिडरहरूलाई पनि एक किसिमले भन्नुहुन्छ भने ग्रेसफुल एक्जिट दिनुपर्नेछ उहाँहरूलाई, होइन, र नयाँ लिडर पनि ल्याउनु पर्नेछ। त्यसो हुँदा मैले धेरै साथीहरूलाई चाहिँ चिनको कुरा गर्ने गरेको छु कि 1978मा जब देङ सियाओपिङले त्यहाँ चाहिँ नयाँ कार्यक्रम ल्याए, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ के भयो भने पुराना लिडरहरू जो 70 वर्ष पुग्नु भएको थियो उहाँहरूलाई बिदा दिने खालको उहाँले निर्णय गराउनु भयो, होइन।
हो
तर बिदा दिने निर्णयमा चाहिँ सबै सहमत हुनुभयो, त्यो निर्णय चाहिँ पारित भयो, तर कार्यान्वयनमा जाँदा त्यो कार्यान्वयन भएन क्या।
हो
जब कार्यान्वयनमा जाने स्थिति आयो त्यो कार्यान्वयन भएन। ठ्याक्कै भन्नुहुन्छ भने अहिले हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादीको महाधिवेशन प्रतिनिधिको सवाल भन्छु मैले। अहिले महाधिवेशनमा हामीले के भन्यौँ भने केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्षदेखि ल्याएर केन्द्रीय सदस्य सबै मान्छे चाहिँ सबै कार्यकर्ता तलबाट प्रतिनिधि चयन भएर आउनुपर्छ भन्यौँ हामीले। प्रतिनिधि परिषदले त्यो पास गर्यो, केन्द्रीय कमिटीले त्यो पास गर्यो। तर पछि जब कार्यान्वयन जाने बेला भयो, केन्द्रमा चाहिँ सचिवालय बसेर के निर्णय गरिदियो भने, सचिवालय भने सानो घेरा हो नि त, त्यो बसेर के निर्णय गरिदियो भने केन्द्रीय सदस्यहरू स्वतः प्रतिनिधि हुने भन्ने बनायो।
हो
त्यो हुनु हुँदैन थियो त, त्यो किन भयो म भन्दैछु होइन न।
यो पार्टीमा अब कम्तीमा युवा पुस्ताहरूलाई दोस्रो, तेस्रो, चौथो पुस्ताहरूलाई अगाडि ल्याउनको लागि तपाईँहरूले चाहिँ हस्तक्षेप गर्ने प्रयास गर्दै हुनुहुन्छ।
यसको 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 होइन, यसको पृष्ठभूमि मैले त भन्दैछु क्या, यो किन भयो त, यसको कज खोज्नु पऱ्यो नि।
हो।
किन भयो भने मैले अघि चिनको चाहिँ त्यो सन्दर्भ किन उकासेको भने चिनमा त्यतिखेर के रहेछ भने हेर्दाखेरि पढ्दाखेरि त्यो भेटिन्छ, तत्कालीन जो जो कमिटीमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पिएसओको सुविधा दिएर रहेछ क्या, वेतनको सुविधा रहेछ, आवासको सुविधा रहेछ। त्यहाँबाट हट्ने बित्तिकै उहाँहरूले त्यो पाउने गुन्ने भयो, त्यसपछि नहट्ने स्थिति भयो। अनि देङ सियाओपिङले के निर्णय गराइदिनु भयो भने त्यहाँ चाहिँ जे सुविधा पाएको छ त्यो सुविधा आजीवन हुन्छ भनेपछि चाहिँ सिनियर लिडरहरू चाहिँ एक्जिट हुनुभयो, होइन। मैले भने अहिले हाम्रो नेकपा एकीकृत समाजवादीको हकमा पनि मैले त्यो भनेको, जस्तो भेटरान लिडरहरू अथवा चाहिँ सिनियर लिडर दुईवटा पूर्व प्रधानमन्त्री हुनुहुन्छ, दुईवटा
नरेशजी, तपाईँहरूले घनश्याम भूषाललाई चर्चामा ल्याउँदै गर्दाखेरि अध्यक्षको प्रतिस्पर्धी बनाइरहँदाखेरि एउटा नेतृत्वमा स्थापित गर्ने प्रयास तपाईँहरूले गरिरहनु भएको छ नि। अनि रामकुमार झाँक्री चाहिँ कहाँ हराउनु भयो? अहिले उहाँ कुनै एउटा खेलकुद प्रतियोगिता सञ्चालन गरेर बस्नुपर्ने अवस्था छ नि।
न कार्यक्रममै हुनुहुन्छ,
यो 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 भनौँ न, गणतन्त्र ल्याउनको लागि अग्रणी मोर्चामा रहेकी एक नेता, महिला नेतालाई एउटा भनौँ न जिम्मेवार पार्टी, जिम्मेवार नेताहरूले किन त्यो ढङ्गबाट पेलेको?
होइन, पेला छैन, कार्यक्रममै हुनुहुन्छ, कार्यक्रममै हुनुहुन्छ, पेला छैन, त्यस्तो भन्नु मिलेन।
यत्रो महाधिवेशन छ, उहाँको सक्रियता महाधिवेशनमा भन्दा ज्यादा एउटा भलिबल प्रतियोगितामा हुनु भनेकोलाई कसरी लिने, त्यसलाई स्वाभाविक हो यो कुरा
ठोस रूपमा भन्दा ठोस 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 रूपमा भन्नुहुन्छ भने तपाईँले जे कुरा उप्काउनु भयो नि, रामकुमारी दिदीको जुन कुरा उठाउनु भयो नि, यिनै विषयवस्तु यस्तै यस्तै विषयवस्तुले गर्दा हामीले चाहिँ नेतृत्व परिवर्तनको कुराहरू उठाइरहेको विषय हो।
हो।
यस्तै यस्तै कुरा हो।
रामकुमारी झाँक्रीप्रति भनौँ न उहाँप्रति अन्याय भयो भने, रामकुमारी झाँक्रीप्रति अन्याय भयो भने महसुस तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू भइरहेको छ,
त्यस्तो अन्याय धेरैलाई भएको छ, उहाँ मात्रै हुनुहुन्न।
उहाँ मात्रै होइन।
त्यस कारणले त हामीले चाहिँ आम रूपमा चाहिँ समीक्षा गरेर नयाँ ढङ्गबाट जाने।
तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 42 वर्ष पास गरेँ, पुरा भयो,
42 वर्ष लगभग हुनुभयो। अहिले सुदूरपश्चिम प्रदेश सभाको तपाईँ प्रदेशसभा सदस्य हुनुहुन्छ।
प्रदेश सदस्य।
तपाईँको आकाङ्क्षा के हो त?
अब अहिले मैले यहाँ भन्नु हुँदैन, प्रतिनिधिहरूले के भन्नुहुन्छ त्यसअनुसार गर्छु म चाहिँ।
तपाईँ अगाडि बढ्यो भने न प्रतिनिधिहरूले चाहिँ तपाईँलाई सपोर्ट गर्ने हो नि त, होइन? तपाईँ नै अगाडि बढ्न सक्नु भएन, डराउनु भयो, पछाडि फर्काउनु भयो भने त जबरजस्ती त धकेल्न सक्दैनन्।
होइन
त मैले भन्न खोजेँ तपाईँहरू जस्ता युवाहरू अगाडि बढ्नु भयो भने न कार्यकर्ताहरूले चाहिँ आफ्नो पार्टीमा युवा पुस्तालाई अगाडि ल्याउन सक्छन्।
होइन
तपाईँहरू नै पछाडि फर्कनुहुन्छ, तपाईँहरू नै आँट गर्नुहुन्न।
होइन, आँट गरेकै छौँ, आँट गराएको छ। अब अहिले यहाँ आएर मैले उम्मेदवारी घोषणा गर्ने कुरा राम्रो हुँदैन। स्वाभाविक रूपमा मेरो आकाङ्क्षा, मेरो इच्छा होइन, सोच
आजबाट महाधिवेशन सुरु भइसक्यो, तपाईँ अझै अन्यलमा हुनुहुन्छ, म कार्यकर्ता रहने कि नेता रहने भन्नेमा।
अन्यलमा छैन, अन्यल छैन, म एकदम क्लियर छु, अन्यल छैन, अन्यल छैन।
ठिक छ, अब यो पार्टीको अलिकति सैद्धान्तिक राजनीतिक विषयवस्तुमा पनि कुराकानी गरौँ कि एकीकृत समाजवादी पार्टीमा जनताको बहुदलीय जनवादलाई स्वीकार गर्ने अथवा समाजवादी मूल्य मान्यतालाई अगाडि बढाउने भन्ने कुरामा ठुलो बहस छ, जसमा माधव कुमार नेपाल जबजलाई नै अगाडि बढाउनुपर्छ। यसमा अहिलेका नेता कार्यकर्तालाई पनि जोड्न सकिन्छ, एमालेका नेता कार्यकर्तालाई पनि त्यो ह्याङओभर तपाईँहरूसँग छँदैछ र केही नयाँ पुस्ताहरू चाहिँ अब समाजवादी बाटोमा लाग्नुपर्छ भनेर आवाज बहस गरिरहेका छन्, जसको नेतृत्व घनश्याम भूषालले गरिरहनु भएको छ। जब जबभन्दा धेरै अगाडि बढिसकेका छौँ भनेर उहाँले चाहिँ विभिन्न सञ्चार माध्यममा, कान्तिपुर लगायतका माध्यमहरूमा उहाँले अन्तर्वार्ता पनि दिइसक्नु भएको छ।
हो,
अब के हुन्छ पार्टीको कार्यदिशा, राजनैतिक कार्यदिशा, वैचारिक कार्यदिशा के हुन्छ?
अब मूलत मैले सुरुमै पनि भने तिनवटा कुरा गरेको छु। हाम्रो जाने गन्तव्य हामी क्लियर गर्छौँ। गन्तव्य भने हाम्रो समाजवादी कार्यक्रम हो। समाजवादी कार्यक्रम भने के हो भन्ने कुरा हुन्छ। आजको नेपाली समाजमा जे सन्दर्भ छन्, जे समस्याहरू छन् ती समस्याको निराकरण हामी समाजवादी वेबाट गर्छौँ। समाजवादी वेबाट गर्दा अहिलेको जुन अर्थ संरचना जुन छ, समाजको चाहिँ जुन नेतृत्वको जुन संरचना छ, यो सबै संरचना
हो, मैले भन्न खोजेको चाहिँ यो विचारलाई हेर्ने दृष्टिकोणमा पनि तपाईँका पार्टीभित्रका महत्त्वपूर्ण शीर्ष नेताहरू बीचमा मतभेद देखिन्छ।
जरुर जरुर जरुर।
माधव कुमार नेपाल जबजको पक्षपातीको रूपमा देखिनु भएको छ भने झलनाथ खनाल त्यसको कट्टर विरोधीका रूपमा देखिनु भएको छ।
अब व्यवहारिक रूपले चाहिँ
घनश्याम भूषालले समाजवादी नीतिलाई अगाडि बढाउने उद्घोषसहित अगाडि आउनुभएको छ भनेको अब एउटै पार्टीमा विचारलाई लिएर द्वन्द्व हुन्छ भने त त्यो पार्टी फेरि सानो पार्टी पनि एउटै रहन सक्छ अथवा ती नेताहरू एकै ठाउँमा रहन सक्छन् भन्ने आधार पनि हुँदैन।
होइन, समाजवादी कार्यक्रमको विषयमा मैले थपिहालेँ तपाईँलाई, समाजवादी कार्यक्रममा चाहिँ छैन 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 छैन। मैले तपाईँलाई भन्दै थिएँ, मूलत चाहिँ व्यवहारिक रूपमा भन्नुहुन्छ भने समाजवादी कार्यक्रम पार्टीले एकमतले पास गरेको छ, त्यस कारणले त्यो सबैको कार्यक्रम हो, सबैको कार्यक्रम हो। यो कार्यक्रमको संरचना तयार गर्नमा अथवा पृष्ठभूमिमा चाहिँ आठौँ महाधिवेशन आउँछ। आठौँ महाधिवेशनबाट चाहिँ कमरेड घनश्याम भूषालले चाहिँ आठौँ महाधिवेशन, नौ महाधिवेशन निरन्तर उठाउँदै आउनुभयो, यो पृष्ठभूमि छ। र यो कार्यक्रमलाई समृद्ध बनाउने कुरामा यो कार्यक्रमको सुरुवातको विषयबाट होइन आजसम्म यसमा चाहिँ अथक एक किसिमको योगदान चाहिँ सम्मानीय नेता कमरेड झलनाथ खनालको छ। त्यस कारणले विचारको हिसाबले चाहिँ सबैको सामूहिक रूपले
मदन भण्डारीले प्रतिपादन गर्नुभएको जबज स्वीकार्य छैन भने तपाईँहरूको
स्वीकार्य छैन होइन, त्यसको चरण पास गऱ्यौँ भन्ने हो हामीले, त्यसको चरण पार भइसक्यौँ हामीले।
त्यो त तपाईँले प्रयोग गर्नुभएको राजनीतिक भाषा हो होइन?
62-63को क्रान्तिलाई जनक्रान्ति होइन, 62-63को
त्यो तपाईँहरूको राजनीतिक भाषालाई हामीले पत्याइदिने कुरा त आएन। तपाईँहरू त्यसलाई अस्वीकार गर्नु चाहनुहुन्छ। अब चाहिँ समाजवादी मार्ग विचारमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूको चाहना त्यो छ भन्नु खोज्नु भएको हो। स्पष्ट रूपमा बताइदिनुहोस् न, सिधा रूपमा बताइदिनुहोस् न, यो राजनीतिक भाषाहरू कतिपय अवस्थामा हामी नबुझ्न पनि सक्छौँ।
होइन होइन। अब उदाहरणले भन्दा के हो भने समाजवादी कार्यक्रममा जाँदाखेरि अहिले हामी आज यहाँबाट चाहिँ थानकोट जाँदैछौँ भने हिजोको जब जब भनेको थानकोटसम्म पुग्ने कार्यक्रमको चाहिँ एउटा प्रारूप हो, त्यहाँसम्म कसरी पुग्ने, के के गर्ने भन्ने कुरा हो।
हो,
थानकोट पुगिसकेपछि त थानकोटबाट पर जानु पऱ्यो नि त, होइन?
अहिले तपाईँ कलङ्कीमा हुनुहुन्छ कि थानकोट पुगिसक्नुभयो?
अनि थानकोट पुगेर हामी पर जान थालिसक्यौँ, हो हामी अर्को बाटो जान, त्यस कारण त समाजवादी कार्यक्रम आयो।
ओह्रालो झर्दै हुनुहुन्छ, त्यहाँबाट ओह्रालो झर्दै हुनुहुन्छ।
अब हो हामी चाहिँ जबजको जगबाट चाहिँ अर्को चरण पास गरिसक्यौँ क्या, त्यो अर्को चरण पार गरिसकेपछि त
यो बाटो ओह्रालो झर्ने हो कि उकालो लाग्ने के हो?
होइन, यो बाटो न ओह्रालो झर्छ न उकालो झर्छ, यो बाटो चाहिँ सिधा जाने हो, समाजवादमा जाने हो, यो बाटो सिधा जान्छ।
ए, तराईतिर पनि जान्छ,
अब अगाडि गएपछि तराई जानु पनि सक्छ, पहाड जानु पनि सक्छ।
सुदूरपश्चिम जान्छ कि जाँदैन, कर्णाली जान्छ कि जाँदैन? मैले भन्न खोजेको त्यहाँका जनताहरूको मनोभावना, उहाँहरूका विचारहरू, उहाँहरूका चाहनाहरूलाई सम्बोधन गर्छ कि गर्दैन, हिमाल पहाड तराईको भन्न खोजेको हो।
मैले भने नि त, सिधा भने नि, सिधा भन्नुको अर्थ के हो भने यसको आफ्नै गन्तव्य छ, आफ्नै लक्ष्य छ, आफ्नै उद्देश्य छ। त्यसको लक्ष्य उद्देश्य भनेको आजको गरिबी हो, आजको पछौटेपन हो, आजको अविकास हो, हाम्रा युवाहरू जुन खाडी मुलुकमा गएर
ठिक छ, तपाईँहरूको यो राजनीतिक शब्दहरूमा म त्यति धेरै अल्झिन चाहन्न कि अब एउटै पार्टीमा दुईटा विचार देखिसकेपछि फरक विचार भएका व्यक्तिहरू एउटा राजनीतिक विचार एउटा राजनीतिक दलमा एकै ठाउँमा बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन? फेरि भोलि यही विषयलाई लिएर, राजनीतिक विचारलाई लिएर नै ध्रुवीकृत हुने, विवाद हुने होइन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अहिले त छ नि त, तपाईँको विचारलाई लिएर देखियो, त्यति मात्र देखिएन नि त।
हाम्रो त छैन।
कुन दललाई हेर्ने, कसरी हेर्ने भन्नेमा पनि तपाईँहरूको पार्टीभित्र मतभेद छ कि माधव कुमार नेपाल काङ्ग्रेससँग नजिक हुनुहुन्छ, झलनाथ खनाल प्रचण्डसँग नजिक हुनुहुन्छ, र यो गठबन्धनलाई कसरी हेर्ने भन्ने कुरामा पनि एकदमै विवाद छ कि
म यस्तो यसलाई चाहिँ तपाईँले ठिकै कुरा उठाउनु भयो, हाम्रो त्यस्तो विवाद चाहिँ होइन, बहस चाहिँ चलेको, बहस चलेको, विवाद होइन।
विवाद हो नि, मान्नुहोस् न त्यो कुरालाई त।
मूलत चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जुन वामपन्थी आन्दोलन छ त्यसलाई एकताबद्ध गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा मत छ, तर नेपालको वामपन्थी आन्दोलनभित्र चाहिँ एकताबद्ध हुन त पर्छ, तर केही केही व्यक्तिको कारणले समस्या छ भन्ने अर्को छ, होइन? अब अहिले कङ्ग्रेससँग एकता गर्नुपर्छ भन्ने कसैको छैन।
होइन, हामीहरूले आम मानिसहरूले, आम नागरिकले बुझ्ने भनेको कुरा के हो भने कम्युनिस्ट पार्टी विचारधारा भएका दलहरूसँग मिल्दा राम्रो हुन्छ, डेमोक्रेटिक विचारधारा भएका दलहरू डेमोक्रेटिक दलहरूसँग मिल्दा राम्रो हुन्छ। तपाईँको पार्टी त आलु जस्तो भयो कि डेमोक्रेटिकसँग पनि मिलेको छ, कम्युनिस्टसँग त पनि मिलेको छ, यता पनि ठिक्क उता पनि ठिक्क, के हो के हो?
अब कतिपय विषय इन्टरनल कुराहरू छन् होइन, तपाईँले भने जस्तो हामी त्यही भएर महाधिवेशनमा निर्मम समीक्षा गर्न चाहन्छौँ, निर्मम समीक्षा। किनभने हामी चाहिँ स्थापना भएपछि हामीले ल्याउने मत, अघि तपाईँले भन्नु राष्ट्रिय पार्टी नबन्ने कुराहरू, हाम्रा चाहिँ हामीमाथि उठेका प्रश्नहरू, हामीले लिएको अन्यलता, एउटा गन्तव्यविहीन जस्तो देखिएको हाम्रो विचार, यी सबै कुराहरूको हामी महाधिवेशनमा छलफल गर्छौँ। त्यस कारणले त
अनि तपाईँहरूको पार्टी विभाजनको औचित्य पुष्टि भयो अहिलेसम्म 2 वर्ष 10 महिनामा?
औचित्य पुष्टि भयो, किन नहुनु?
कसरी?
औचित्य पुष्टि त नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन जुन गलत बाटोमा जान खोज्दै थियो त्यो त हामीले गर्दा रोकियो नि त। सबभन्दा ठुलो औचित्य त्यही हो। आज नेपाली
होइन, नेपालको कम्युनिस्ट आन्दोलन नै बाटोमै छैन, कहाँ छ कहाँ छ थाहा छैन।
नाम मात्रै कम्युनिस्ट छ नि त, अनि कसरी गलत बाटो सही बाटो भन्ने आउँछ?
अब व्यवहारिक पक्ष तपाईँले भने जस्तो समस्या छ, खास गरी नेतृत्व लेभलमा रहनुभएकाहरूका चाहिँ व्यवहारिक शैलीहरू, उहाँहरूका प्रवृत्तिहरू होइन, कतिपय चरित्रको कुराहरू गरौँ, ती कारणले गर्दा तपाईँले उठाउने प्रश्न आज आम रूपमा आम मान्छेले उठाइरहेको छन्।
हो,
तिनी प्रश्नको निराकरणका लागि हामीले
मलाई एउटा कुरा बताइदिनुहोस् त, धेरैजना एमालेका नेताहरूले के भन्नुहुन्छ भने समाजवादीका धेरै सांसदहरू, धेरै नेताहरू अब गइ नै रहेका छन्, झन्डै धेरै, अब धेरै नै गइसक्यो, अब सयौँ होइन हजारौँको सङ्ख्यामा एमाले फर्किसकेका अवस्था छ नि त होइन। अझै पनि धेरै सांसदहरू एमाले फर्कन चाहन्छन् भन्ने छ। तपाईँ सुदूरपश्चिममा अझै कर्णाली प्रदेशमा पनि गएर त्यहाँका समाजवादीका नेता, कार्यकर्ता, सामान्य भोटरहरूको पनि मनोभावना बुझेर काठमाडौँ आउनुभएको छ। के छ उहाँहरूको चाहना? एमालेमा फर्कने छ कि एमालेको नेतृत्व सचिव भने एमालेमा जानुपर्छ भन्ने छ कि होइन अब एमालेमा जानु हुँदैन, छुट्टै यही एकीकृत समाजवादी पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने छ? के छ यो स्पष्ट रूपमा राखिदिनुहोस् है, यो चाहिँ तपाईँको धर्म पनि हो, राजनीतिक धर्म पनि हो।
यसलाई दुईटा कुरा यसमा तपाईँले दुईटा कुरा उठाउनु भएको छ कि एउटा चाहिँ एमाले गइरहेका छन् भन्ने कुरा, अर्को एमाले हुनुपर्छ कि हुनु पर्दैन भन्ने मान्छेको मनोविज्ञान कुरा।
हो,
एमाले जाने कुराहरू त त्यो दोहोरो चलिरहेछ, कोही एमाले गएका छन्, कोही समाजवादी आएका छन्, त्यो दोहोरो किन नहुनु?
आएका छन्, समाजवादी पनि आएका छन्,
तपाईँले देख्नु भएन, न्युज यत्रो न्युज आइरहेको हुन्छ, तपाईँले हेर्नु भएको छैन क्या हो, होइन?
मैले भेटिनँ होला त्यो न्युज होला सायद।
कम हेर्नुभयो होला होइन। त्यस कारण एमाले जाने र समाजवादी आउने प्रक्रिया निरन्तर चलिरहेछ। यो नेपाली समाजमा चाहिँ 118वटा दल छन् होइन,
तर एमालेमा जाने ताती तातीका फोटोहरू मैले देखेको छु, न्युजहरू देखेको छु, समाजवादी आएको चाहिँ मैले देखिनँ। मेरो दृष्टिदोष हो,
त्यसो दृष्टिदोष हो, त्यसो हुँदा पत्रकारिताको बायसनेस हो त्यो चाहिँ हो, त्यसलाई चाहिँ होइन कम देख्नुभयो होला होइन।
बायसनेस भन्नु पऱ्यो, तर मैले चाहिँ देखिनँ, अलिक कमै देखेँ भन्नु पऱ्यो। हो हो।
त्यस कारण 118वटा दलमा चाहिँ जुन 52वटा दल हामीले संसदीय अभ्यासमा चाहिँ एउटा सहभागी जुन भए, ती दलहरूमा कोही न कोही कतै न कतै आउने जाने गरिरहेछन्, त्यसले चाहिँ खास ठुलो मान्नु पर्दैन। दोस्रो कुरा आम मान्छेको मनोविज्ञान के छ भन्ने कुराहरू, मनोविज्ञान चाहिँ हामीले नेकपा एकीकृत समाजवादी पार्टी नेकपा एमालेसँग विद्रोह गरेर जब बनायौँ त्यसको पछाडिका पृष्ठभूमिका कारणहरू छन्। त्यो कारणका हिसाबले हामीले जुन विद्रोह गऱ्यौँ त्यो कारणको समाधान अथवा निराकरण नभएसम्म त ती मान्छेहरू यतै उभिन्छन्, लाग्छन्, लागिरहेकै छन्। आज पनि पार्टी बनाउनका लागि बहस चलिरहेको छ। नेतृत्व परिवर्तनको कुरा त्यसैको एउटा पार्ट हो। तपाईँलाई अस्ति अघि भन्नुभयो नि, एउटा के हो भने देखिएको नेतृत्व पङ्क्ति केन्द्रीय कमिटीमै रहेका कतिपय साथीहरू एमाले फर्किनुभयो, त्यो आउने जाने दोहोरो भएको छ, तर केन्द्रीय कमिटीमै भएका हिजोको विद्रोहमा चाहिँ सक्रियतापूर्वक लागेका साथीहरू फर्किनुभयो। किन फर्किनुभयो भन्ने कुराहरू हामी समीक्षा गर्दैछौँ होइन। मैले त्यो अहिले तपाईँ टेलिभिजनमा भन्ने कुरा उपयुक्त हुँदैन भन्ने हिसाबले मात्रै भनेको। जस्तो अघि भन्नुभयो नि उम्मेदवारीका हिसाबले, मेरो उम्मेदवारी त मैले सोचेकै छु होइन, तर यहाँ टेलिभिजनमा चाहिँ घोषणा गर्ने कुरा
तर तपाईँले सोचेर मात्रै हुन्छ तपाईँको उम्मेदवारी। अब भन्नेहरूले चाहिँ के भन्छन् भने शीर्ष नेताहरूले आफ्नो कोटको खल्तीबाट नाम निकालेर, लिस्ट निकालेर अनि त्यसपछि पदाधिकारी चुन्छन् भन्ने कुरामा सत्यता त छ नि, तपाईँ त्यसलाई मान्नुहुन्छ नि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। यस्तो अब तपाईँले खास गरिकन त्यो कुराहरू नेकपा एमालेको चितवन महाधिवेशनलाई इङ्गित गर्नुभयो हो भन्ने लाग्छ मलाई होइन।
हो हो हो, तपाईँहरूको मातृ पार्टी त हो नि त एमाले।
त्यहाँ चाहिँ जुन खालको भयो होइन, हामी कहाँ चाहिँ त्यस्तो हुँदैन। अहिले नेकपा एकीकृत समाजवादीमा चाहिँ देख्नुहुन्छ, जरुर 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 स्वाभाविक होइन।
यो पटक हामी देख्नेछौँ, तपाईँ यो भन्दै गर्दाखेरि जनताले मूल्याङ्कन गर्नेछन् त्यो कुरा पनि। हो हो
सामान्यतया जस्तो उदाहरणका लागि तपाईँले भन्नु, म केन्द्रीय सदस्य छु होइन।
हो।
अब अस्ति पार्टीले के निर्णय गर्यो भने केन्द्रीय सदस्यहरू पनि पदाधिकारी लड्न पाउने भनेर निर्णय गर्यो। हाम्रो पहिलाको विधानमा पोलिट ब्युरोसम्म मात्रै हुन मिल्ने, पोलिट ब्युरोले मात्रै पदाधिकारी लड्न पाउने भन्ने थियो। त्यसका विरुद्ध हामीले नै क्याम्पेनिङ गरे हो, किनभने यसले चाहिँ युवाहरूलाई रोक्छ भन्यो। अब केन्द्रीय सदस्यहरू पनि पदाधिकारी लड्न मिल्ने भनेपछि म त्यसका लागि त इलिजिबल भएँ। इलिजिबल हुँदा सामान्यतया केन्द्रीय सदस्य छँदैछु भने सचिव उपमहासचिव उठ्ने कुराहरू त त्यसलाई चाहिँ स्वाभाविक मानिएला जस्तो लाग्छ। अब मलाई कार्यकर्ता पङ्क्तिले पनि त्यस्तै कुराहरू गरिरहनु भएको छ, सचिव उपमहासचिव मध्ये एउटामा चाहिँ तयारी गर्नुहोस् भन्नुभएको छ। तर त्यसको तयारीका विषयमा, त्यसको अनाउन्सका विषयमा चाहिँ महाधिवेशन हुन्छ।
तपाईँहरूले रामकुमारी झाँक्रीलाई चाहिँ के बनाउँदै हुनुहुन्छ? तपाईँहरूको सोच, तपाईँ पनि त एउटा नेता हुनुहुन्छ नि, रामकुमारी झाँक्रीको एउटा एकजना भनौँ न सहकर्मी शुभचिन्तक हुनुहुन्छ नि त, के बनाउँदै हुनुहुन्छ?
शुभचिन्तक हो। यसको पछाडि चाहिँ एउटा त उहाँले नै के सोच्नु भएको छ, उहाँ कसमा कम्पिटिसन गर्दै हुनुहुन्छ, एउटा त्यो कुराहरू डिपेन्डेन्ट होला।
हो हो।
दोस्रो कुराहरू चाहिँ नेतृत्व पङ्क्ति र कार्यकर्ताले के उहाँलाई न्याय गर्छ त्यो कुरा होला। म अहिले ठ्याक्कै यस्तै भन्न सक्दिनँ।
अब हामी करिब अन्त्यमा पनि छौँ। यो पटकको महाधिवेशनले, एकीकृत समाजवादीको महाधिवेशनले राजनीतिक रूपमा दिने सन्देश कस्तो हुन्छ, नेता कार्यकर्तालाई दिने सन्देश कस्तो हुन्छ, जनतालाई दिने सन्देश कस्तो हुन्छ?
गुड, तपाईँ राम्रो कुरा उठाउनुभयो। नेपाली राजनीतिमा चाहिँ हामी एउटा आशा लाग्दो विश्वासको पार्टी बनाउँछौँ, नेकपा एकीकृत समाजवादी पार्टी। आज नेपाली समाजमा जुन निराशा छ, जुन आक्रोश छ, सबै पार्टी उस्तै हुन् भन्ने जे छ, हामी त्यसको चाहिँ प्रतिवाद गर्न सक्ने पार्टी बनाउँछौँ।
यो गठबन्धनको बारेमा निर्मम समीक्षा हुन्छ कि हुँदैन?
जरुर गठबन्धनको विषयमा समीक्षा हुन्छ, हामी गठबन्धनको विषयमा समीक्षा गर्छौँ, हामी निर्वाचनमा आएको नतिजाका विषयमा समीक्षा गर्छौँ, पार्टी स्थापनादेखि आजसम्म हामीले किन चाहिँ आकार लिन सकेनौँ त्यसको समीक्षा हुन्छ, सबै कुरा समीक्षा हुन्छ। र नेपाली राजनीतिक समाजमा चाहिँ नेपालमा एउटा विश्वास लाग्दो, नेपालको भ्रष्टाचारका विरुद्ध लड्न सक्ने पार्टी, नेपालको विकासका निमित्त लड्न सक्ने पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बनाउँछौँ।
हुन्छ, एकदमै अन्त्यमा छौँ हामी।
कार्यकर्ता पङ्क्तिलाई होइन,
एउटा कुरा मात्रै मलाई बताइदिनुहोस् कि माधव कुमार नेपाललाई बाहिर राखेर बनेको एकीकृत समाजवादीको हामी कल्पना गर्न सक्दैनौँ?
मैले तपाईँ फेरि त्यहीँ पुग्नुभयो, मैले अघि कुरा टुङ्ग्याउनु दिनुभयो क्या मलाई। त्यसो हुँदा चिनको कुरा गर्दै थिएँ नि, मैले के भनेको भने हामी अहिले यस्तो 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 छलफलमा छौँ होइन, तपाईँले ठिक भन्नुभयो
होइन, अहिलेको समयमा माधव कुमार नेपाललाई एउटा भनौँ न सल्लाहकारको भूमिका अथवा त्यो तपाईँहरूको कोर टिमभन्दा बाहिर राखेर पार्टीले कल्पना गर्न सकिन्छ कि सकिँदैन?
होइन, समय समय होइन, छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। समय सकिँदैछ, तपाईँले छोटो भन्नुभएको छ होइन। हामी अहिले के गर्छौँ भने हामीसँग भेटरान लिडरहरू जो हुनुहुन्छ, दुईवटा त पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई बिदा दिएर हामी जाने होइन। हामी के सोच्दैछौँ भने उहाँहरूलाई एउटा गभर्निङ काउन्सिल जस्तो अथवा डाइरेक्टरी कमिटी कुनै बनाऊँ जसले पोलिटिकल्ली गाइड गर्न सकोस्, उहाँहरूको अनुभवले हामीलाई निर्देशित गर्न सकोस्, उहाँहरूको सिकाइले हामीलाई चाहिँ अझ थप सिक्नका लागि प्रेरणा मिलोस्, उहाँहरूलाई त्यहीँ भित्र राखेर उहाँहरूको रुचिअनुसार एउटा संरचना बनाएर पार्टी चाहिँ नेतृत्व रूपान्तरण गरौँ भन्ने हो। त्यो किन भनेको भने पार्टीले घोषणा गरोस् हाम्रो बुझाइ।
हुन्छ, हजुर,
तपाईँलाई अन्तिममा म भनिहाल्छु, कार्यकर्ता पङ्क्तिलाई दिने उत्साह, हामी पार्टी चाहिँ यदि नेतृत्व परिवर्तन भयो भने घोषणा गर्छौँ। हामी जबसम्म चाहिँ यो देशमा हामी आफै कम्तीमा अल्पमतको नेतृत्व गर्न सक्ने स्थिति बन्दैन त्यति बेलासम्म सरकारमा जाँदैनौँ। तपाईँले अघि भन्नुभयो नि, आज दुईजना मन्त्री पाएपछि प्याज बनिहाल्ने, भोलि अर्को एकजना मन्त्री पाए आलु बनिहाल्ने, त्यस्तो हुँदैन।
हो,
हामी आज चाहिँ नेपाली राजनीतिमा नेपाली पार्टीहरूभित्र जे बहसहरू उठिरहेका छन्, जे प्रश्न उठिरहेका छन्, त्यो सबैको निराकरण गर्ने पार्टी बनाउन चाहन्छौँ क्या।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि र तपाईँहरूको आजबाट हुँदै गरेको महाधिवेशनको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ओके, धन्यवाद। मलाई बोलाउनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, खास गरी हाम्रो महाधिवेशनको सफलताका लागि पनि तपाईँले शुभकामना दिनुभयो। यी सबै कुराहरूका लागि तपाईँको कार्यक्रमको टिम, तपाईँको टेलिभिजन सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद। दर्शकहरू, आजबाट एकीकृत समाजवादीको महाधिवेशन सुरुवात हुँदैछ। यही सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ एकीकृत समाजवादीका केन्द्रीय सदस्य नरेश शाहीसँग।